हेलो साथीहरू, आज चाहिँ म बिउ खेल्न र आँठा भाँजो गर्न हिँडेको है। आँठा भाँजो मिन्स एउटामा आँठा ब्याडे मार्न छ क्या आज। यो खेतको ऊ पर ब्याडे छ, त्यो बिउ चाहिँ तल मकैबारीमा रोप्नु पर्ने थियो नि त। मकैबारीको बिउ चाहिँ यहाँ राखेको थियौँ कि हामीले, त्यही भएर मकैबारी रोपिसकेर अब यो ब्याडे मार्न त पऱ्यो। सो त्यही भएर यहाँनिर ब्याडे मार्न आइरहेको छु। भाइलाई चाहिँ गोरु चराउन पठाएको छु, यो गोरु जोत्नुपर्छ नि त यहाँनिर। मैले चाहिँ यो बिउ खेल्नुपर्ने हो अनि यहाँ आँखा भित्ता गर्नुपर्ने हो। तर ब्याडेमा त पानी नै आइपुगेको छैन रहेछ, पानी त उता गइरहेको रहेछ। अनि यो चाहिँ अस्ति रोपिसकेको है हामीले धान, तलदेखिको रोपेको। आजको मौसम पनि एकदम राम्रो छ है साथीहरू, टलक्क घाम लागेको छ होइन। अब चाहिँ पानी मिलाउनु पर्ने हुन्छ, त्यहाँबाट यता झार्नु पर्ने रहेछ भनेर बुझेँ मैले।
यहाँ चाहिँ म आँठा भाँजो गर्दैछु। हाम्रो ब्याडेको आँठा भाँजो गर्दा चाहिँ गोलो काट्नुपर्छ, आँठा लाउनु पर्दैन। बाँझोको चाहिँ लामो आँठा काट्नुपर्छ अनि आँठा लाउनुपर्छ साथीहरू। अनि यहाँ चाहिँ गोरुको कान फुट्यो अरे, अनि भाइले चाहिँ घिउ दल्दै रहेछ। अनि यहाँ चाहिँ अब भाइ र म मिलिमिली जोत्दैछौँ, किनकि दाईहरू सबै अर्को खेतमा जानुभएको थियो। यो चाहिँ सक्ने मेलो थियो, अनि त्यही भएर भाइ र मैले गरेको। घरि भाइले जोत्दै हुनुहुन्थ्यो, घरि मैले। यस्तै थियो आजको दिन, यसरी नै बिताइयो।
साथीहरू, आज चाहिँ धान रोपिसक्यो होइन, तर आजको मात्रै, अझै हाम्रो धान रोप्नु धेरै छ। मकैबारी मात्रै, ए मकैबारीहरू अझै बाँकी छ, किनकि हाम्रो बारी हुँदैन खेतमा रोपेको, त्यही भएर खेतमै मकै पनि छ त। अनि मकै भाँचेर चाहिँ फेरि हामीले धान रोप्ने गर्छौँ। मैले चाहिँ डाँडे बोकेर आउँदैछु होइन, किनभने आज मैले नै जोतेको नि त, मैले नै जोतेको अनि रोपेको पनि होइन, किनकि दाइहरू अर्को खेतमा जानुभएको थियो धान रोप्नुलाई। अनि हामी चाहिँ यहाँ घरको छेउमा सक्नु पर्ने थियो कि मेलो, त्यही भएर हामी चाहिँ रोपेको। बाटो पनि यस्तो छ, हेर्नु नि, लुगाहरू भिजेर यस्तो छ। के गर्ने, मेरो जिन्दगी पनि कुलकुलाको पानी जस्तै भयो साथीहरू, मेरो जिन्दगी पनि यार लास्टै गाह्रो छ नि होइन। फेरि के साह्रो गरम भएको क्या यो भिजेर, लामो छ नि त। आउच।
यहाँ चाहिँ म सुँगुरले नखाएको चारो निकालेर फेरि सुँगुरलाई बेलुकाको चारो दिनलाई रेडी पार्दैछु साथीहरू, किनकि बेलुकाको चारो पनि दिनु पर्यो नि त। लाइक कमेन्ट पनि गर्नुहोला, कस्तो भिडियो मनपर्छ त्यस्तै भिडियोको कमेन्ट गर्नुहोला, म त्यस्तै त्यस्तै भिडियो बनाएर ल्याउने गर्छु।
यो चाहिँ बेलुकाको भिडियो साथीहरू।
अनि यहाँ चाहिँ म सुँगुरलाई चारो रेडी गर्दैछु, बेलुकाको चारो। फेरि पानी परेर क्या हाम्रोतिर चाहिँ लास्टै छ नि, सुँगुरलाई चारो चाहिँ फेरि तल खोर्छ नि त हाम्रो, अनि तल जानुपर्छ। सुँगुर च्याच्यार चुचु कराउँदै थियो, म झन्डै चिप्लेर लडेँ पनि। एक बाल्टीले मात्र हुँदैन, किनकि दुइटा ठुल्ठुलो सुँगुर छ, अनि अरू पनि चारो दिनुपर्छ साथीहरू हाम्रो चाहिँ होइन। सुँगुरलाई जिस्काउँदै पनि थिएँ कि मैले। अनि अलिअलि सेतो सोत्तर भाइले बिहान ल्याएको थियो काटेर, अनि त्यो सोत्तर चाहिँ मैले लगाइदिएँ। अनि म गएँ, अनि फुल चाहिँ बेलुका पानी परेर सबै बाहिर मैले गमला निकालेको थिएँ, अनि सबै भित्र लाएँ। अनि यहाँ पनि खोर्सानीहरू पनि मैले सबै गमलामै रोपेको छु कि साथीहरू। अनि सबै धनियाँ पुदिनाहरू सबै क्या। अनि यहाँ चाहिँ सबै भित्र गरेर पनि यहाँ चाहिँ थालकुटको धुन थालेँ। पानी कस्तो परिराखेको, फोन भिजेर पानीले, डर्के पानीले, अनि फोन चाहिँ भिजोस् म चाहिँ भिज्दिनँ भनेर प्लास्टिक ओढेँ। Thank you for watching.